आउनु होला, एकदम राम्रो राम्रो केकहरू पाइन्छ। सामानहरू पनि लियौँ, केक पनि लियौँ।
Hey guys, good morning and once again welcome back to my channel Manisha Fitness. So आज चाहिँ मेरो बर्थडे अनि मैले चाहिँ राति 12 बजीतिर आफूलाई नै विस गरेको थिएँ, हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। अनि मलाई चाहिँ आज कलेज जानुपर्छ किनकि मेरो प्रेजेन्टेसन छ। प्रेजेन्टेसन नभएको भए म जाँदिनँ थिएँ कलेज है। अनि मेरो निन्द्रा पनि पुगेको छैन। 12 बजीतिर मैले आफूलाई विस गरेँ अनि त्यसपछि सुत्दा ओर्दा 2 बजेको थियो अनि अहिले चाहिँ 4:30 भएको छ। सो 2 साढे 2 घन्टा पनि मजाले सुत्नु पाएको छुइनँ म चाहिँ। अनि रे पनि अब के गर्नु, कलेज जानै पर्छ। आज हामी अब हल्का फुल्का इन्जोय गर्छौँ, त्यस्तो त खासै केही पनि हुँदैन। कलेजबाट आएर मेरो फ्रेन्ड्सहरू आउनुहुन्छ कलेजबाट, अनि हामी अब त्यही हो हल्का फुल्का इन्जोय गर्छौँ। तपाईँले मेरो फेस पनि हेर्न सक्नुहुन्छ होइन, एकदमै निन्द्रावाला देखेको छ है। अनि अब चाहिँ म फर्स्टमा रेडी हुन्छु अनि रेडी भएपछि म कलेज जान्छु। तपाईँलाई म बाटोमै भेट्छु है त, किनकि एकदमै ढिलो भइसकेको छ, छिटो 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 गर्नुपर्ने छ। सो अहिलेको लागि बाई बाई, एकछिनमा भेटौँ।
एज युजल हामी स्ट्यान्ड आइसक्यौँ होइन। अनि यहाँ चाहिँ गर्ल्सहरू, बाल्मिकियन गर्ल्स सब भेला भएको छौँ। अनि बस वेट गरिरहेको छौँ हामी चाहिँ। खोइ त भनेको यति मात्रै। Happy birthday to you. Thank you, thank you, thank you. Happy birthday to you. Thank you, thank you. Thank you. ए दामी आयो। सो गाइज, हामी चाहिँ घर जाँदैछौँ अहिले चाहिँ। अनि अरू साथीहरू चाहिँ अहिले एकछिनमा आउँछ, ऊ चाहिँ मसँगै आयो होइन, किनकि मलाई धेरै माया गर्छ नि त, त्यही भएर। अनि अब चाहिँ हामी घर जाँदैछौँ।
आज फेरि घाम पनि लागेको छैन।
आज फेरि घाम पनि लागेको छैन, जाडो पनि यस्तो खतरा जाडो छ, यस्तो खतरा जाडो छ, यस्तो खतरा जाडो छ। मलाई नै जाडो लागिरहेको छ, त्यस्तो खतरा छ।
तिमीलाई चाहिँ जाडो लाग्दैन अरू बेला?
म जाडो अरू बेला मलाई जाडै लाग्दैन, यो जाडो भन्ने कस्तो होला जस्तो लाग्थ्यो क्या मोटो हुँदाखेरि। अहिले त भगवान् जाडो भनेको यस्तो हुँदो रहेछ भन्ने थाहा हुँदैछ बिस्तारै बिस्तारै।
मजाले लाग्छ होइन अहिले? हतार।
घाम चाहिँ लागिदिए चाहिँ अझै राम्रो, घामै लाग्दिँदैन है। यस्तै हो अब होइन, बर्थडेको दिन पनि आफूलाई कलेज जानुपर्छ, पीडा छ हजुर, पीडा।
प्रेजेन्टेसन भएर गएको हो, प्रेजेन्टेसन नभएको भए जाने थिएन।
जाँदिनँ थिएँ म, प्रेजेन्टेसनले गर्दा मात्रै गएको हो। भन त दीक्षा के अरे।
होइन, एउटा अङ्कल जाँदै हुनुहुन्थ्यो होइन बाइकमा, त्यो के अरे हेलमेट जस्तोमा त्यो फगी लागेको रहेछ क्या, अब त्यो सासले गरेर होइन। अनि कस्तो जुङ्गाको सेपमा आएको थियो क्या, यसो हेर्दा त भर्खरकै हुनुहुन्थ्यो, भरे लास्टमा यस्तो देखेको थिएँ कि भरे यता जाँदा पो त त्यो फग लागेको रहेछ, त्यस्तो रहेन रहेछ, जुङ्गा चाहिँ होइन रहेछ त्यो।
तर एकदम कमेडी देखेको थियो होइन। सो मैले चाहिँ एकदम हुन्छ नि एकदमै हाँस्ने मुभमेन्ट चाहिँ तपाईँहरूसँग सेयर गरेको। अब चाहिँ घर पुग्न आँटेँ। कि मम्मी, हाम्रो मम्मी एकदमै सर्ट लगाएर के हो यस्तो जेन्टलम्यान भएर बस्नु, म्यान जस्तो चाहिँ देखिएको छ, म्यान जस्तो देखिएको छ।
म्याच होइन अनि
होइन, कपडाले देखिए पनि
ए हाम्रो भाइले त घर सर सबै
अहिले क्यान्सल भएछ।
ए राम्रै भयो त। अनि सो गाइज, जाडो जाडोमा दुधको चाय अनि बिस्किट, अनि यहाँ चाहिँ एकदम इन्जोय गरिरहनु भएको छ मम्मी दीक्षा चाहिँ। अनि दुईजनाको लागि त चिया ठिकै हो, तर म चिया खाँदिनँ भन्ने मम्मीलाई थाहा छ, तर पनि मम्मीले अब यहाँ सर्भ गरिरहनु भएको छ। यो चाहिँ के गर्नुभएको तपाईँले?
यो तेस्रो चिया नि यस्तो जाडो छ, हामी दुईजना थप्नको लागि राखेको।
खन्जुईहरू, चिया लभरहरू को को यस्तै चिया लभर हुनुहुन्छ कमेन्ट गर्नु होला है। हाम्रो मम्मी यो दीक्षा जस्तो।
अनि बाहुन भनेपछि त बाहुन के भन्छ त्यसलाई, केमा भुलियो भन्छ नि, ए बाहुन गुलियोमा भुलियो भन्छ नि, त्यस्तै हो।
बोल्यो।
दीक्षा चाहिँ एकदमै सुगर लभर अनि एकदम इन्जोय गरिरहेछ। अनि आज चाहिँ म पनि डाइट नगर्नु अरे मम्मीले भन्नुभएको, किन मम्मी?
आज बर्थडेको दिन भएर।
आज ह्याप्पी बर्थडे टु you हो। आज पुरा फुल इन्जोय गरौँ न। अब फेरि 365 364 दिन फेरि डाइट गर्नु होइन।
त्यही त, बर्थडेको दिन कमसेकम छोड्नुपर्छ होइन आन्टी?
त्यही त।
ल म चाहिँ चिया खाँदिनँ, दुध छ। सो म चाहिँ अब दुध इन्जोय गर्छु, दुध र बिस्किट्स, अनि मम्मीहरू चाहिँ चिया इन्जोय गर्नुहुन्छ। सो अब चाहिँ एकछिनमा भेटौँ है त। उहाँ चाहिँ मेरो मम्मी, तपाईँहरूले चिनिहाल्नुहुन्छ है। अहिले भ्लगमा एकदमै ल अहिले भ्लगमा एकदमै कम्ती आउनुहुन्छ होइन। अनि मम्मीलाई चाहिँ तपाईँहरूसँग केही कुरा गर्नु छ अरे।
Happy birthday to
छिटो न छिटो।
happy birthday.
Guys मलाई चाहिँ होइन एकदमै जाडो भयो। अनि उहाँ पछाडि चाहिँ एकदमै आमा छोरी एकदमै गफ हुँदैछ, बिछोडेको आमा छोरी हुँदैन त्यस्तै नै देखिरहेछ। अनि मम्मी के दीक्षाको मम्मीसँग के भन्दै हुन्थ्यो नि, छिटो भनिदिनु
अब दीक्षाको मम्मीसँग भेट भएको छैन, अब एकचोटि के प्रोग्राम बनाउँ र बोलाउँ र भेटघाट गरौँ भएको छ हौ।
हो। अनि अब जानुपर्छ एक दिन दीक्षा घर होइन। अनि
दीक्षा यहाँ छ, नडराउनु मे, म सेकेन्ड मम्मी।
मेरो सेकेन्ड बहिनी।
मेरो दिदी,
अनि के भन्छ अब चाहिँ
आज मेरो दिदीको बर्थडे, आज हामी पार्टी गर्ने।
वाउ, झापातिर चाहिँ एकदमै जाडो छ होइन, तपाईँहरूकोतिर चाहिँ कस्तो छ? अनि जो जो झापाबाट हुन्छ उहाँहरूलाई थाहा नै होला, यति धेरै जाडो छ, यति धेरै जाडो छ होइन, घाम पनि लागेको छैन, अलिअलि लाग्दैछ बिस्तारै बिस्तारै। सो अब चाहिँ हामी एकैचोटि तपाईँहरूसँग एकछिनमा भेट्छौँ। हामी बिर्तामोड जाने काम पनि छ, सो म तपाईँहरूलाई त्यहाँ बिर्तामोड देखाउँदै देखाउँदै लान्छु। Okay, bye bye.
Guys फेरि जाडो चाहिँ नि झापामा मात्र छ है, अरू ठाउँ छैन नि। बाई, भरे भेटौँला है।
मान्छे चाहिँ घरबाट भागेर आएको छ होइन, हेर्नुहोस् त्यहाँ कलेजको ब्यागमा कपी चाहिँ छैन, खालि लुगा मात्रै छ यहीँ।
कति छ है। अब के गर्नु, पीडा कसले बुझिदिनुहुन्छ, साथीको घर आउनु छ होइन, बर्थडेमा आउनु त्यस्तो लुगा त ल्याउनै पर्यो नि।
जे होस् तिम्रो आँखाको यो जुन हुन्छ नि लाइसेन्स, मुनि गर त, मुनि गर न, मुनि मुनि। हो आम्बो क्या खतरा छ यार, म एकदमै फिदा छु, तिमीलाई लाउनु पनि पर्दैन, कस्तो खतरा।
आएँ होइन, के अरे बन्द।
देऊ हौ उकारो मलाई। चाहिँ हाम्रो खाना रेडी भइसक्यो, अनि अब चाहिँ हामी खाना खान्छौँ किनकि एकदमै भोक लागिसक्यो। ल गाइज हामी चाहिँ अब खाना थाल्यौँ, खाना छिटो छिटो खाएर अनि त्यसपछि हामीलाई चाहिँ मार्केट पनि जानु छ, त्यही भएर एकदमै भोक पनि लागिसक्यो। Mummy bye bye. Cooked by mummy.
aunty
So अहिले चाहिँ सबैको घरमा यो त कम्पलसरी हुन्छै हुन्छ होला होइन, भन्नै पर्दैन फुलकोपीको सब्जी त।
अरू त सब्जी नै छैन।
छिटो पाक्छ भनेर सबै सजिलो।
अरू पनि छ तर सब्जी चाहिँ फुलकोपीको चाहिँ एकदमै मिठो हुन्छ क्या। मम्मीले चाहिँ अघि खाइसक्नु भयो, अब दोकान जान आँट्नुभयो। आँपको अचार कस्तो लाग्यो? मिठो। हजुरआमाले हाल्नुभएको त यो। अझै यसमा नि तेल हाल्नु भन्दै हुन्थ्यो,
अलिकति तेल कम्ती भएछ नि,
तेल हालेको छैन, धेरै तेल नखाने भनेर नि। हेल्दी राम्रो,
कस्तो हुन्छ नि त फेरि धेरै तेल हाल्यो भने।
मिठो त हुँदैन तर हेल्दी चाहिँ हुन्छ। ओके गाइज अब चाहिँ हामी आरामले खान्छौँ। अब बाई, एकछिनमा भेटौँ है।
अब हामी चाहिँ बिर्तामोडतिर लाग्यौँ होइन, साथीहरूले पनि पर्खिराखेका छन्, साथीहरूलाई पनि पिकअप गर्नु छ, अनि त्यहाँदेखि सपिङहरू गर्नु छ, अनि त्यहाँदेखि हामी फर्किन्छौँ।
अनि त्यसपछि के के किन्नु पनि छ, सपिङहरू।
अब बिर्तामोडमा भेटौँला है एकैचोटि। बाई।
बाई। दोकान आइपुग्यौँ, दिन्न मनी अनि पो हुन्छ त अनि। लु मम्मी लु लु लु, यतिले हुँदैन,
अरे ये कितने का नोट है देख,
इधर त देखो।
अरे ये देख कितने का नोट है।
यतिले हुँदैन।
अब हामी स्ट्यान्डमा पुग्यौँ, अब गाडी चढेर हामी बिर्तामोड पुग्छौँ।
गाडी पर्खिरहेको छु, यहाँ गाडी आइरहेको रहेछ तर अटिँदैन होला, अर्को आउँदैछ।
छैन, प्याक छ गाडी आयो, भरे भेटौँला है एकछिनमा।
हामी अहिले दुईजना जाँदैछौँ, भरे फर्किँदाखेरि चाहिँ हामी कतिजना, पाँचजना, पाँच छजना, भाइले गरेर छजना भएर हामी फर्किन्छौँ।
5जना हुन्छौँ। भाइले दो गए थे, 6 आएंगे वापस।
ओ my गॉड, यो त के हो? यो त उयसमा बस्छ जस्तो लाग्छ त, के अरे रोटी पिङमा।
हामी बिर्तामोड आइपुग्यौँ। एउटा साथीलाई कल गऱ्यौँ होइन, ऊ आउँदैछ, अब उसलाई वेट गर्नु छ अनि हल्का सपिङ गर्नु छ होइन, बर्थडेको लागि सामानहरू लिनु छ।
हामीले चाहिँ केही सपिङै गरेको छैनौँ नभ्याएर, सो त्यही भएर चाहिँ अब
कामसाम सकेर सपिङ गरेर भेला हुने। एउटी आउँछ, एउटी एकछिनमा आउँछ, अर्की कतिखेर आउँछ थाहा छैन। जे होस् भेला चाहिँ हुन्छौँ हामी। के भयो अरे?
यो मिल्छ र पर्पलमा
यो मिल्दैन,
वाइट चाहिँ मिल्छ होला नि बरु, कि येल्लो मिल्छ? कुन मिल्छ? वाइट, येल्लो कि पिङ्क?
पिङ्क पर्पल हुँदैन हौ, वाइट लगी हेरौँ न।
अनि कुन चाहिँ लानु त?
वाइटमा राम्रो हुन्छ।
ल वाइट।
कुन चुज अरे? हामीले चाहिँ सामानहरू किनिसक्यौँ होइन।
जाडोमा कसले खान्छ यो?
हामी खान्छौँ आइसक्रिम। जाडोमा कसले आइसक्रिम खान्छ? हामी खान्छौँ। के अरे दादा,
त्यस्तै भन्छ नि एउटा टिकटकमा,
कसो भन्छ अरे?
पार्टीमा गएर कसले चिया खाइहाल्छ, उहाँले खानुहुन्छ म बनाइदिइहाल्छु।
हो, भरे युट्युबमा आउनुहुन्छ।
हेर हेर, उहाँले उहाँलाई नि
जाडोमा कसले खान्छ आइसक्रिम? हामी खान्छौँ।
मलाई खतरा केरिकेचर गरिदिनुहुन्छ नि। म त सक्दिनँ। 1250 भएछ,
ल
ल हाम्रो यति भएछ।
भइहालेछ।
अनि को कोलाई मतलब केक चाहिन्छ भने आउनु होला यहाँ होइन?
केक चाहिन्छ भने यहाँ आउनु होला, एकदम राम्रो राम्रो केकहरू पाइन्छ। दादा हामीले एडभर्टाइजिङ पनि गरिदिएको छौँ हामीलाई होइन, यसो ए भइहाल्छ, भरे गएर हेर्नु न ल।
पोस्ट पनि गर्नु ल।
जाडोमा कसले आइसक्रिम खान्छ? हामीले खान्छौँ। मम्मी बाबा भ्लग देख्नुभयो भने चाहिँ नकराउनु है।
आज मात्रै खाएको होइन, आज मात्रै इन्जोय गर्ने, फेरि भोलिबाट हामी त्यही ऊ पनि डाइटिङ गर्छ अरे म सँगसँगै।
आज म त खानु।
अनि आज मात्रै खाएको है गाइज हामीले चाहिँ। सो गाइज कम्प्लिट भइसक्यो।
हाम्रो सपिङहरू सिद्धियो होइन, अब जानु छ अनि केक लिनु छ। अनि त्यहाँ
अघि हामीले सबै थोक रेडी पारेर आएको थियौँ, यता एकछिन काम थियो, अनि अब हामी जान्छौँ अनि सबै त्यो केकहरू लिएर चाहिँ हामी घर जान्छौँ।
साथीहरूसँग जाने भनेको अलिक टाइममा घटीबढी होला जस्तो छ।
साथीहरू चाहिँ अलिक ढिलो आउँछ होला, उनीहरूको टाइमिङै मिलेन। हामी चाहिँ जाँदै गर्छौँ, डेकोरेट गर्दै गर्छौँ।
साथीहरू बिचको अलिअलि काम छ होइन, उनीहरू चाहिँ काम सकेर आउँछन् भने हामी चाहिँ जाँदै गर्छौँ। अब डेकोरेसनहरू पनि गर्नु पऱ्यो नि त घर। थोरै गल्ती भएछ होइन, दुइटा चाहिँ आइपुगेछन्, दुइटाको चाहिँ काम सिद्धिसकेछ। अब एकजना आउन बाँकी छ, उसको चाहिँ घरमै अलिक पर्सनल काम भएर ऊ चाहिँ काम सकाएर आउँछ। दुइटालाई चाहिँ अब भेटिहाल्छौँ हामी।
अहिले एकछिन उनीहरूलाई पिक गर्नको लागि। सो म तपाईँहरूलाई देखाउँछु है त उहाँ पुगेर।
हाम्रो काम सक्यौँ होइन, हामीले सामानहरू पनि लियौँ, केक पनि लियौँ। अब हामीले साथीलाई पर्खिरहेको छौँ, साथी नै आउने आँटेनन्।
2,000 years later.
हाम्रो सुकुम्बासीहरू चाहिँ आइपुग्नु भयो होइन। उहाँहरूले हामीलाई होइन 5 मिनट 5 मिनट भन्दा भन्दै हामीले लगभग आधी घन्टा पर्ख्यौँ। सुकुम्बासीहरू झोला झाम्टा सबै थोक लिएर आइपुगे।
Let's go guys.
ए हामी चाहिँ भेट भयौँ होइन, दुईजना आए, दुईजना चाहिँ आउन बाँकी छ।
भेट भयो चारजना, अब दुईजना चाहिँ आउनु बाँकी छ। को चाहिँ?
हेर है, हम दो और हमारे दो।
अस्मिता हमारे दो होइन, चारजना।
अब हामी स्ट्यान्डतर्फ लाग्छौँ होइन, अनि घर जान्छौँ। घर गएर हल्का डेकोरेसन गर्छौँ।
तपाईँहरूलाई देखाउँछौँ हामी।
मेगा कम्प्लेक्समा एक राउन्ड घुम्ने अरे। सबैभन्दा ढिलो गर्ने पनि उनीहरू नै हो, घुम्न पनि उनीहरूलाई नै जानु छ। अहिले डेकोरेसन पनि हामीले हतार हतार गर्नु छ। हेर्नु त, पैसा नकौडी यिनीहरू त्यत्तिकै घुम्न मात्र सेल लागेको छ होइन।
सेल पाउने
100 रुपियाँ बोकेका छन्, घुम्न जान्छन् अरे यिनीहरू। कहाँ पस्ने अरे झर्ना?
कस्तै मलाई दिक्क लाग्यो।
कति रुपियाँ छ गोजीमा? 50 रुपियाँमा उहाँले यहाँ सेलमा लुगा किन्ने अरे।
त्यहाँ अटो त्यत्रो उयो रोकिरहेको छ होइन, उयसमा ट्याक्सीमा।
अटोमा जाने?
हामी अब घर जाँदैछौँ, मनिषाको घर टेम्पूमा है।
एकजना कुदेका कुदै छ अरे होइन।
अब हामी आइपुग्यौँ चोक होइन, बुटाबारी चोक आइपुग्यौँ।
बुटाबारी।
अब हामी सरासर घर जान्छौँ यहाँदेखि। अरू चाहिँ आउने जति चाहिँ आउँदै गर्छन् पाहुनाहरू, लिएर आउने जतिलाई चाहिँ आइसक्यौँ हामीहरूले।
अब चाहिँ बल्ल बल्ल फाइनली मेरो हातमा फोन आयो होइन। नभए आज चाहिँ दीक्षाले भ्लग गर्थ्यो। तपाईँहरूलाई कस्तो लाग्यो दीक्षाको भ्लग कमेन्ट गरिदिनु होला। स्पेसली दीक्षाको चाहनेवाला, स्पेसली दीक्षाको चाहनेवालेहरू
मेरो युट्युब च्यानल चाहिँ छैन होइन, कोही हुनुहुन्न मेरो चाहनेवाला, कोही हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् होइन।
अभियसली। यस्तो टर्निङ लिनुपर्ने हुन्छ होइन, यसरी टर्निङ लिँदै अनि चाहिँ अब यसरी यसरी जाने हो यहीँ बाटोबाट। यो चाहिँ हाम्रो प्यारो गाउँ।
हामी घर आएको है, घरमा चाबी लाएर भाइ चाहिँ चोकतिर गएछ। हामी व्यापारी चाहिँ
अनि हामी भाइलाई पर्खिराखेको छौँ बाहिर उभिवरी।
यहाँ एकजना विरक्त भएर बस्नु भएको छ। ओके गाइस,
फाइनली गाइस चाबी आयो, भाइले ल्याइदियो होइन। हामी ढोका खोल्छौँ। ए मेरो दिदीहरू पनि आइपुग्यो, मैले त सरप्राइज दियो है यिनीहरूले चाहिँ। मैले त मतलब सोचेको थिइनँ क्या। म thank you thank you नबोलाइकन एकदम कस्तो खालको ढाँटुई हुनुहुँदो रहेछ।
कस्तो फिलिङ आउँदैछ
मैले फोन Thank you, मैले फोन गरेको थिएँ अनि उनीहरूले चाहिँ के भन्थ्यो भन्दाखेरि चाहिँ मेरो एक्जाम छ म आउन पाउँदिनँ भनेको थियो क्या।
Happy birthday.
मा ढाँटुईहरू हो यिनीहरू त। Thank you for coming, thank you so much, love you.
welcome.
आइनस् होइन, कस्तो लागिरहेछ बुनु त नआएर, तपाईँ नै आउनु पर्थ्यो क्या। Welcome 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 bro, welcome, thank you, bye, welcome.
Thanks. Yes, happy birthday, bro. म खेतबाट काठमाडौँबाट आएको कि धेरै टाढाबाट आयो, त्यो ढिलो भयो। By the way, I'm sorry.
आउनुहोस् आउनुहोस्, स्वागत छ हजुरहरूलाई। यहाँ चाहिँ हाम्रो डेकोरेसन चल्दैछ। Thank you. आजको बेलुन चाहिँ यस्तै नै छ, एकदमै सिम्पल होइन।
जिन्दगी सरर
ओइ सिङ्गर आज हाम्रोमा दुईजना भयो, एउटा करिना एउटा झर्ना।
होला।
सुनेर बल पनि जानु आँटिसक्यो, बल पनि जानु आँटिसक्यो।
इन्डियामा होइन, ओ इन्डियामा बेहुला र बेहुला यसरी नै पैसाको माला लगाइदिन्थ्यो थाहा छ बेमा। अहिले पनि दिन्छ यसरी नै। चाहिँ यहाँ प्रिपेयर हुँदैछ, डेकोरेट हुँदैछ। नाचेर नाचेर थाकेर चाहिँ प्यास मेटाउँदैछु, मलाई चाहिँ अहिले खानु मन छैन,
अनि एक पेक हानिदियो कि गाइस।
मैले खान सकिन्छ भनेर। यत्रो इन्डियाबाट काम गर्ने बोलाएको, छिटो छिटो गर, तिम्रो स्यालेरी फेरि कट। यहाँ चाहिँ दिदीले खाना बनाउँदै हुन्छ। आजको कुकम्यान चाहिँ दिदी हो, अनि सबै अवार्ड चाहिँ दिदीलाई नै जान्छ क्या। मैले चाहिँ उहाँहरूलाई राँचीबाट लिएर आएको होइन, अनि हेर्न सक्नुहुन्छ यहाँ उहाँहरूलाई चाहिँ बोयफ्रेन्डले ब्रेकअप दिएर चाहिँ उहाँहरू एकदमै हुन्छ नि। म्याम ओके गाइज, अब चाहिँ म रेडी हुन्छु अनि रेडी भएर भेटौँ है त। बाई।
सो फाइनली मेरो बर्थडे पनि कम्प्लिट भयो है। एकदमै इन्जोय गऱ्यौँ हामीले, हजुरले भिडियो हेरि नै हाल्नुभयो होला। अनि त्यसपछि चाहिँ अब चाहिँ मैले फेसहरू पनि वास गरिसकेँ अनि ड्रेसहरू पनि चेन्ज गरिसकेँ, एकदमै फ्रेस अनि एकदमै रियल फेसमा आइसकेँ। स्टार्टिङमा त सबैजनालाई धेरै धेरै हृदयबाटै म धन्यवाद भन्न चाहन्छु, बर्थडे विस गर्नुभयो। अनि मेरो साथीहरूलाई पनि जो जसलाई मैले इन्भाइट गरेको थिएँ उहाँहरू आइदिएर एटेन्ड गरिदिनु भयो। Thank you so much सबैजनालाई, मेरो साथीहरू पाँच पाण्डव, thank you so much. अनि मेरो दिदीहरू इन्डियाबाट आएर मलाई सरप्राइज दिनुभयो। मैले सोचेको थिइनँ, मतलब थाहा थिएन मलाई है, मैले गेस पनि गरेको थिइनँ आउनुहुन्छ भनेर, तर आइदिनु भयो। उहाँबाट यत्रो टाढाबाट आएर मलाई बर्थडे विस गर्नुभयो। अनि ठुलो बाबा ठुलो मम्मीलाई पनि धेरै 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 thank you दिदीहरूलाई पठाइदिनु भएकोमा। मेरो सबैलाई, मेरो फ्यामिलीदेखि लिएर रिलेटिभ्सहरू सबैले मलाई विस गर्नुभयो। मेरो स्पेसल डेलाई अझै धेरै स्पेसल बनाइदिनु भयो। अनि मेरो भाइहरू सबैजनालाई पनि thank you so much, सबैजनाले एटेन्ड गरिदिनु भयो। अनि मेरो बुनु रिबा, हामीले धेरै मिस गऱ्यौँ तँलाई है, धेरै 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 मिस गऱ्यौँ। तैँले पहिलाको बर्थडेमा डेकोरेट गरेकोहरू है, योपालि मतलब त थिइनस् हाम्रो साथमा, अब त्यस्तै प्रब्लम थियो त आउनु पाइनस् होइन, अब हामीले पनि बुझ्नुपर्छ। सो बुनु लभ you, सबैतिरबाट धेरै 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 तँलाई धेरै माया। मतलब योपालि त आउन पाइनस्, अर्को पालि चाहिँ आइज नि फेरि ल। लभ you बुनु। अनि हजुरहरूले पनि मलाई धेरै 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 सपोर्ट गर्नुभयो, धेरै माया दिनुभयो, त्यसको लागि पनि धेरै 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 thank you. अझै पनि धेरै सपोर्ट धेरै माया गरिदिइराख्नु होला। अनि मेरो भिडियो फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला। अनि जो जसले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गएर सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। ओके, अब चाहिँ आजको भिडियो चाहिँ यस्तै भयो है, एकदम रमाइलो तरिकाले बित्यो। यस्तै हो, अब डाइटहरू केही पनि गरिनँ, अब आजको दिन पनि के को डाइट होइन। अनि एकदमै इन्जोय गरेँ। फेरि भोलिबाट हामी नर्मल, हाम्रो नर्मल मतलब हुन्छ नि पहिला जस्तो गर्थ्यौँ त्यसरी नै भोलिदेखि चाहिँ म स्टार्ट गर्छु। ओके गाइज, अब चाहिँ धेरै बात गर्दिनँ, 12 12:30 1 बज्न आँटिसक्यो। अनि मेरो साथीहरू सबैजना मम्मी पापाहरू सबैजना सुतिसक्नुभयो, म पनि सुत्छु किनकि त्यत्रो ढिलोसम्म हिजो पनि मजाले निन्द्रा पुगेको छैन। अनि सो अब चाहिँ मजाले सुत्ने हो। So guys, bye bye, see you on next video, love you all.